गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत वाक्य संश्लेषण र विश्लेषणको भिडियो लिएर उपस्थित भएको छु। नेपाली व्याकरण अन्तर्गत वाक्य संश्लेषण र विश्लेषण पनि अध्ययन गर्नुपर्ने हुन्छ। वाक्य संश्लेषण भन्नाले दुई वा सोभन्दा बढी वाक्यहरूलाई जोड्ने तरिकालाई वाक्य संश्लेषण भनिन्छ भने वाक्यहरूलाई जोडिएका वाक्यहरूलाई सरल छोटा वाक्यहरूलाई लामो बनाउने, फुटाउने, छुटाउने, लम्ब्याउने वाक्यलाई वाक्य विश्लेषण भनिन्छ। वाक्य विश्लेषणबाट संश्लेषण गर्दाखेरि जस्तै राम बजार गयो, रामले बजारमा सब्जी किन्यो भन्ने वाक्य अलग अलग वाक्य छन्, दुईटा वाक्य। यो दुईटा वाक्यलाई जोड्दाखेरि संश्लेषण हुन्छ। यसलाई सरल वाक्य बनाउने हो भने राम बजार गएर सब्जी किन्यो भन्ने वाक्य बन्छ। यसै गरी यसलाई संयुक्त वाक्य बनाउने हो भने राम बजार जान्छ अनि सब्जी किन्छ भन्ने वाक्य बन्छ। यसै गरी यस वाक्यलाई मिश्र वाक्य बनाउने हो भने जब राम बजार जान्छ तब सब्जी किन्छ भन्ने वाक्य बन्छ। यसकारण वाक्य संश्लेषण गर्दाखेरि सरल, संयुक्त, मिश्र वाक्यबाट पनि संश्लेषण गर्न सकिन्छ। यसका अलग अलग उदाहरणहरू। सरल वाक्यबाट संश्लेषण गर्ने उदाहरण निम्न अनुसार छन्, जुन उदाहरणमा स्क्रिनमा देख्न सकिन्छ भने मिश्रबाट गरिने वाक्य संश्लेषण उदाहरणमा स्क्रिनमा देख्न सकिन्छ। यसै गरी संयुक्त वाक्यबाट संश्लेषण गर्दाखेरि उदाहरणमा देखाए अनुसार संश्लेषण गर्न सकिन्छ। सरल वाक्यबाट सरल वाक्यमा वाक्य संश्लेषण गर्दा, सरल वाक्यबाट सरल वाक्यमा वाक्य संश्लेषण गर्दा निम्नअनुसार गर्नुपर्छ। उदाहरणमा देखाए अनुसार गर्नुपर्ने हुन्छ। नम्बर 1 मा छ, रमेश दाई हिजो आए, रमेश दाईले हिजो औषधि गरे, रमेश दाई घर फर्के। यो तीनवटा वाक्यलाई सरल वाक्यमा वाक्य संश्लेषण गर्दा हिजो आएका रमेश दाई औषधि गरेर घर फर्के बनाउनु पर्छ। यसै गरी दोस्रो नम्बरमा छ, देवकोटा कवि हुन्, देवकोटाले कविता लेखे, देवकोटा प्रख्यात भए भन्ने तीनवटा वाक्य छ। यो तीनवटा वाक्यलाई सरल वाक्यमा संश्लेषण गर्दाखेरि कवि देवकोटा कविता लेखेर प्रख्यात भए बनाउनु पर्छ। यसै गरी भोला हरिको छोरो हो, भोला परिश्रमी छ, भोला सधैँ खेलकुदमा सफल हुन्छ भन्ने वाक्यलाई वाक्य संश्लेषण गर्दा सरल वाक्यमा संश्लेषण गर्दा हरिको छोरो भोला परिश्रमी भएकाले सधैँ खेलकुदमा सफल हुन्छ बनाउनु पर्छ। 4 नम्बरमा छ, बहिनी पढ्छे, बहिनी यहाँ आउँछे भन्ने वाक्य, दुईटा वाक्यलाई सरल वाक्यमा संश्लेषण गर्दा बहिनी यहाँ पढ्न आउँछे बनाउनु पर्छ। अर्को नम्बरमा छ, केटो मोबाइल चलाउँछ, केटो कहिले गल्दैन। दुईवटा वाक्यलाई सरल वाक्यमा संश्लेषण गर्दाखेरि केटो मोबाइल चलाएर कहिले गल्दैन बनाउनु पर्छ। सरल वाक्यलाई सरल वाक्यमा संश्लेषण गर्दा वाक्यमा रहेका समापक क्रियाहरूमा कुनैलाई विशेषण र कुनैलाई असमापक क्रिया बनाउनु पर्छ। एउटै मात्र मुख्य क्रिया रहेको वाक्य छ भने त्यस वाक्यमा कुनै पनि संयोजकले वाक्यलाई जोड्नु हुँदैन र क्रियापद त्यही कालको हुनुपर्छ। सरल वाक्यबाट संयुक्त वाक्यमा वाक्य संश्लेषण गर्दा निम्नअनुसार उदाहरणमा देखाएअनुसार गर्नुपर्छ। नम्बर 1 मा दुईवटा वाक्य छन्, हरि कवि हो, हरि शिक्षक हो। स्क्रिनमा देख्न सकिन्छ। यी दुई वाक्यलाई हरि कवि र शिक्षक हो बनाउँदाखेरि रले जोडेर संयुक्त वाक्यमा संश्लेषण गर्न सकिन्छ। यसै गरी नम्बर 2 मा छ, हामी बजार गयौँ, हामीले सामान किन्यौँ, भरिया भेटिएन, आफै सामान बोकेर आयौँ। यी चार वाक्यलाई संयुक्त वाक्यमा संश्लेषण गर्दाखेरि हामी बजार गयौँ र सामान किन्यौँ तर भरिया भेटिएन अनि आफै सामान बोकेर आयौँ बनाउनु पर्छ। यसमा र, तर, अनि जस्ता संयोजकले जोडेर संयुक्त वाक्य बनाइएको छ। यसै गरी नम्बर 3 मा छ, बहिनी बिहानै उठ्छिन्, बहिनी मुख धुन्छिन्, बहिनी मामा घर जान्छिन्। यो वाक्यलाई संयुक्त वाक्यमा संश्लेषण गर्दा बहिनी बिहानै उठ्छिन् र मुख धुन्छिन् अनि मामा घर जान्छिन् बनाउनु पर्छ। यस वाक्यमा र र अनि दुईवटा संयोजकले संयुक्त वाक्यमा संश्लेषण गरिएको छ। नम्बर 4 मा रामले जिते, श्यामले जित्यो। यस वाक्यलाई संश्लेषण गर्दा रामले पनि जिते, श्यामले पनि जित्यो बनाउनु पर्छ। यसै गरी नम्बर 5 मा छ, सीता बिर्तामोड गई, सीताले सामान किनी, सीताले सामान घरमा ल्याई वाक्यलाई संयुक्त वाक्यमा संश्लेषण गर्दा सीता बिर्तामोड गई अनि सामान किनी र घरमा ल्याई बनाउनु पर्छ। यसमा अनि र रले वाक्यलाई जोड्ने काम गर्यो, जसले संयुक्त वाक्यमा संश्लेषण गरियो। यसकारण दुई वा दुईभन्दा बढी सरल वाक्यहरूलाई निरपेक्ष संयोजकले जोडेर संयुक्त वाक्यमा संश्लेषण गर्न सकिन्छ। यसरी संश्लेषण गर्दा प्रयोग भएका सबै उपवाक्यहरू मुख्य वा स्वतन्त्र हुनुपर्छ र सबै समापक क्रियापदहरूलाई त्यही रूपमा रहन दिनुपर्छ। सरल वाक्यबाट मिश्र वाक्यमा वाक्य संश्लेषण गर्दा उदाहरणमा देखाएअनुसार गर्नुपर्छ। उदाहरणमा देखाइएको छ, स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। नम्बर 1 मा छ, दिदी आउनुभयो, सबै खुसी भए। यी दुई वाक्यलाई मिश्र वाक्यमा संश्लेषण गर्दाखेरि जब दिदी आउनुभयो तब सबै खुसी भए बनाउनु पर्छ। नम्बर 2 मा छ, रुखमा चरा नाच्छन्, फुलमा पुतली नाच्छन्, विद्यार्थीहरू नाच्छन्, केटोले गीत गाउँछ। यी चार वाक्यहरूलाई मिश्र वाक्यमा संश्लेषण गर्दा जहाँ रुखमा चरा नाच्छन्, जहाँ फुलमा पुतली नाच्छन्, जहाँ विद्यार्थीहरू नाच्छन्, त्यहाँ केटोले गीत गाउँछ बनाउनु पर्छ। यसै गरी नम्बर 3 मा छ, रवि पुग्दैनन्, कवि पुग्छन्। यी दुई वाक्यलाई जोड्ने काम जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् ले गरेको छ। रात पर्यो केटाकेटी सुते, रात पर्यो केटाकेटी सुते, यो चौथो नम्बरको उदाहरण छ। जब रात पर्यो तब केटाकेटी सुते बनाउनु पर्छ। पाँचौं नम्बरमा छ, मह काट्छ हात चाट्छ। यसको संयुक्त वाक्यमा संश्लेषण गर्दाखेरि जसले मह काट्छ उसले हात चाट्छ बनाउनु पर्छ। यसकारण स्क्रिनमा देखिएको रातो थोप्ला भएका वाक्यहरू संश्लेषण हुन् भने रातो थोप्ला नभएका 1 2 3 4 5 नम्बर लेखिएका वाक्यहरू चाहिँ विश्लेषण हुन्। संश्लेषणलाई विश्लेषण र विश्लेषणलाई संश्लेषण गर्न सकिन्छ। यसरी संश्लेषण गर्दा एउटा वाक्यलाई मुख्य उपवाक्य र अरूलाई अधीन उपवाक्य बनाई नाम दोहोरिएका ठाउँमा उपयुक्त सर्वनाम राख्नुपर्छ। यसरी राखियो भने मिश्र वाक्यमा संश्लेषण गर्न सकिन्छ। यो सरल वाक्यबाट संश्लेषण भएका वाक्यहरू हुन्। निम्न उदाहरणहरू, स्क्रिनमा देखिएका उदाहरणहरू। यसै गरी यो संयुक्त वाक्यबाट बनेका उदाहरणहरू हुन्, जुन वाक्य संश्लेषण गर्न सकिन्छ संयुक्त वाक्यबाट। यसै गरी मिश्र वाक्यबाट वाक्य संश्लेषण गर्न निम्न उदाहरणहरू, स्क्रिनमा देखेको उदाहरणहरू हेर्न सकिन्छ। अनि नेपाली व्याकरण अन्तर्गत वाक्य संश्लेषण र विश्लेषणको पाठ पढिसकेपछि यस च्यानल गुरुजीएसलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।